मान्छेको प्रष्ट चित्र छ। अनि
तर मरेको होइन, शालिग्राम पुडासैनी पनि आफै मर्नु भएको होइन।
मारे
यो मामला सबलाई कस्तो लाग्छ? मेरो विचारमा उहाँलाई हत्या गरेर झुन्डाइएको हो।
मरेर आत्महत्या गराइएको हो। अनि आँखामा चाहिँ
यो छर्लङ्ग सत्य बाहिर हुँदा हुँदै पनि हामीले होइन, उहाँले चाहिँ आत्महत्या भनेर रवि लामिछानेजीलाई फसाउँदा फसाउँदा हामी पनि आत्महत्या हो कि भन्न बाध्य मात्रै भएको। तर भिडियो हेर्नुहोस् होइन, उहाँको आत्महत्या हुँदै होइन, उहाँको पनि हत्या हो।
हत्या हो। उहाँको के अरे भिडियो गराउँदाखेरिको फोटो पनि प्रष्ट देखिएको छ, मान्छे प्रष्ट चिन्न सक्ने अवस्थामा छ। बुढा सैनी मरेर गए अनि उनले के अरे भिडियोमा लेखेको एउटा कुरा छ अनि मरेको एउटा छ, तथ्य तथ्य पत्ता लागेकै छैन।
मरेर गएर होइन नि, मारेका नि, मरेर जिन्दै छोड्ने बित्तिकै त पर्दाफास भइहाल्छ नि त।
मारेर हत्या हो, यो एकदमै हत्या हो, आत्महत्या होइन।
अनि
अनि बुढा सैनीले यदि तिनी पीडितमा थिए भने, तिनी पीडित थिए भने तिनी पहिला
हत्या हो। यदि छानबिन हुन्छ भने हत्या कि आत्महत्या पहिला छानबिन त्यो हुनु पर्यो।
कुनै गेस्ट हाउसमा बस्ने बेलामा त्यसको नागरिकता चाहियो नि, सबै कुरो चाहिन्छ नि त।
मर्नुभन्दा पहिला आउनु पर्थ्यो, तिनी आफू कायरताको प्रमाण पनि यो भइरहेको छ।
अनि किन त्यसले त्यो खोजी गरेन?
होटलमा बस्ने व्यक्तिको झोला चाहियो, उहाँ पत्रकार हुनुहुन्थ्यो, उहाँको क्यामेरा चाहियो।
अनि सबै चेकिङ हुन्छ गेस्ट हाउसमा आएर नागरिकता नभइकन कसैलाई पनि बस्न दिँदैनन्।
यदि उहाँ रवि लामिछानेमाथि कारबाही गर्ने हो भने पहिला उहाँको झोला हुनु पर्यो, उहाँको
अनि किन त्यो कुरा भएन यहाँ? उसको झोला खै,
झोला
क्यामेरा हुनु पर्यो।
उसको क्यामेरा खै?
क्यामेरा हुनु पर्यो, अरू फोटोमा भएको मान्छेहरू पनि देखिनु पर्यो।
थाहा हुन
अनि त्यो सत्य तथ्य प्रमाणित
अगाडि आउनु केही हुँदैन, केही हुँदैन।
होइन, उसलाई कसरी भने मारिएको हो भन्ने कुरा चाहिँ यथार्थ प्रमाणित हुन्छ।
गरेर रवि लामिछाने रिहा गर्नु पर्यो।
कुनै गेस्ट हाउसमा बस्नभन्दा पहिला उसको कुनै लाइसेन्स, उसको नागरिकता नभइकन कोही पनि बस्न पाउँदैन होइन। जबकि त्यो कुरा सबै किन हेरिएन, किन हेरिएन त्यो कुरा?
पहिला त होटलवालालाई समात्नु पर्यो के,
र अहिले चाहिँ यो सब रवि लामिछानेलाई फसाउने माध्यम मात्रै हो यो भन्छौँ हामी चाहिँ। यथार्थ रूपमा उसलाई मारेर मात्रै झुन्डाइएको हो, किनभने उसलाई तडपाइकन चाहिँ पढ्न लगाएर सब हामीले त्यो भिडियो हेऱ्यौँ भने हामी यथार्थ बुझ्न सकिन्छ कि यो सब माथिदेखिको नै जाल साँची काम हो यो।
पछाडि उसको पिठ्यौमा पनि सबै घाउ मात्रै चोट मात्रै देखिन्थ्यो।
कुनै हालतमा पनि रवि लामिछानेलाई फसाउनु मात्रै हो भनेर।
एउटा तीरले चारवटा निशाना लगाएको छ, एक तीरले चारवटा निशाना लगाएको भन्ने बुझिन्छ।
अनि
किनभने पत्रकार बुढासानी होटल व्यवसायीको विरोधी, होटल व्यवसायीको विरोधी भएपछि उहाँ होटलको रिपोर्टिङमा आउनु भएको थियो होला हाम्रो अनुमान।
त्यही त नि, सर्वसाधारण सबैले बुझिन्छ। त्यही त नि। अनि उनको क्यामेरा खै, उनको ब्याग खै त नि भनेको त्यो हुन पर्यो नि होटेलमा।
होटलको रिपोर्टिङमा आउँदाखेरि उहाँले होटलको रिपोर्टिङमा आउनुभयो, जुन होटलमा उहाँ जानुभएको थियो त्यहाँको रिपोर्टिङ गर्न लाग्दा जबरजस्ती होटलवालाले उहाँलाई होटल बुकिङ गराएको पनि त हुनसक्छ, छानबिन किन हुँदैन?
अनि साइडमा हात छ भनेर अन्त हात पनि पत्ता लगाउन सकिन्छ नि। अनि खुट्टा टेकेर कुनै मान्छेले खुट्टा टेकेर मर्नै सक्दैन कि, खुट्टा टेक्छ भने उसले आफ्नो आत्महत्या गर्नभन्दा पहिला माथिको खाटमा टेक्न सक्छ नि त। जसलाई पनि मर्नभन्दा अगाडि माया लागिहाल्छ नि ज्यानको।
अहिले हामीले भनौँ न, हामीले यत्रो सामाजिक सञ्जाल युज गर्छौँ। एउटा घरमा 5 वर्षको बच्चाको बर्थडे हामीले सेलिब्रेसन गऱ्यौँ भने केक काटेर लाइभ भिडियो पोस्ट गर्छौँ क्या हामीले। जब पत्रकार शालिग्राम बुढासैनीलाई मर्नु नै थियो भने उहाँले यदि रवि लामिछानेलाई फसाएर मर्न लाग्नु भएको भने उहाँले भिडियो सार्वजनिक गर्नुहुन्थ्यो। उहाँ सञ्जाल यत्रो पत्रकारिता गर्ने मान्छे उहाँले आफै पोस्ट गरेर मर्नुहुन्थ्यो।
त्यही त नि, त्योभन्दा पहिल्यै गर्थ्यो नि आफ्नो साथी।
तर यो सरासर फसाउन खोजेको एउटा 5 वर्षको बच्चादेखि लिएर 90 वर्षको बुढासम्मलाई चित्त नबुझ्ने कुरा छ।
कुनै हालतमा पनि रवि लामिछानेलाई फसाउने बाटो हो। हामी सब नेपाली जनताले यो कुरा बुझ्नै पर्छ।
प्रशासनले सत्य तथ्य छानबिन गरोस् र जनतालाई न्याय चित्त बुझ्दो न्यायिक हिसाबले निर्णय गरोस्। त्यसमा हामी सबै मान्ने छौँ, हामी सहन्छौँ।
गेस्ट हाउसको बारेमा केही कुरा पनि किन लिएन पुलिसले होइन?
होइन भने हामी रगतको खोला बगाउन तयार छौँ, चुप लागेर बस्दैनौँ।
सानोतिनो मान्छे हुन्थ्यो भने सब कुरा हेर्थे, यहाँ माथितिरको हात भएर मात्रै सबै कुरा नखोजेको हो भन्ने कुरा यथार्थ प्रमाणित पनि हुन्छ कि त्यहाँ।
100% हो।
किनभने उसको क्यामेरा खै, जब ऊ पत्रकार हो भने क्यामेरा खै, उसको ब्याग खै, पहिला सुरुमा त्यो ल्याउन पर्यो नि।
होइन, छानबिन त गर्न सकिन्छ नि, तैँले भनेको छानबिन त गर्न सकिन्छ।
त्यो चाहिँ गायब बनाएर उसको सब छानबिन गर्ने, उसका सबै कुराहरूलाई हेर्ने, अनि त्यसपछि बल्ल बाहिर लाने गर्ने कुरा यो सर्वसाधारण सबै हामीलाई थाहा भएको कुरा हो नि,
त्यहाँ होटल
यहाँ पानी लिएर जानुभएको छ, कालो ब्याग भिड्नु भएको छ, कालो ब्याग खोइ,
कसलाई थाहा छैन यो? अनि कालो ब्याग कहाँ गयो?
कालो ब्याग खोइ, उहाँको क्यामेरा खोइ।
पुलिसले किन खोजेन यो?
कालो ब्याग चाहियो, कालो ब्याग खोइ त,
किन खोजेन पुलिसले?
यो चितवनका राजनीतिक
अनि
कालो ब्याग खोइ,
दलहरू किन मिलाएर गर्दाखेरि
किन सबैजना किन बसे?
के हेरेर नि ठुला मान्छेको हात भएर जे नि हुन्छ भने को प्रशासनले
पत्रकारहरू माथि माथि
अर्को कुरा, रवि लामिछानेलाई आजसम्म कतिवटा न्युज सर्वेक्षण गर्नुभयो, दमन भयो, त्यसको उ भएन।
हिजो नै एउटा महिलालाई लात्ता ल्याउने त्यो कुरो नि हो त एउटा महिलामाथि शोषण गर्ने
चितवनमा के भएको छैन, के भएको छैन चितवनमा?
आज निर्मला पन्तको हत्याकाण्डको केस उहाँमाथि जान बित्तिकै उहाँमाथि ऊ हुनमा पनि यसमा पनि ठुलो षड्यन्त्र छ भन्ने कुरा हामीलाई सरासर यो छर्लङ्ग देखाइरहेछ। उहाँले जहिलेबाट निर्मला पन्तको हत्याको केस
षड्यन्त्र भन्ने कुरा चुनावको बेलामा पनि हामीलाई थाहा भएकै कुरा हो
तलदेखि
उठ्नुभयो
नि।
त होइन, माथिदेखि त षड्यन्त्र हुँदै आएको छ कि
त्यहाँदेखि
हो त नि।
केन्द्रदेखि त नि सांसददेखि त षड्यन्त्र हुँदै आएको छ।
सानोतिनो मान्छे भएको भए यिनीहरूले के गर्थे के गर्थेन त्यो सबै हामीलाई थाहा छ नि।
हामी भनिहाल्यो नि, हामी आज यही मिडिया मार्फत भनौँ, यदि हाम्रो आवाज सुनिन्छ भने सबजना यो मिडियाबाट अरू मिडियासम्म पनि पुगोस् यो कुरा। हामी सर्वसाधारण जनता सडकमा उत्रेर मर्न रगतको खोला बगाउन तयार छौँ।
सानोतिनो कुरालाई पनि हेर्नुहोस् होइन।
यदि रवि लामिछानेलाई कानुनी कारबाहीमा गरेर कानुनले अगाडि बढाएर उहाँमाथि अरू थप कारबाही गर्यो भने हामी भोलिबाट रगतको खोला बगाउन तयार छौँ। हामी जनता चुप लागेर बस्दै बस्दैनौँ।
हो नि।
कतिजनालाई मार्छ यो प्रशासनले, कतिलाई मार्ने आदेश दिन्छ देश।
होइन, यो हत्यारा सरकार हो, यसले मार्छ
यो 100% हत्या हो। म किताबी जाहेर दिएर यदि मलाई सजाय हुन्छ भने म दिन तयार छु। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्।
हामी पनि छौँ।
सब छ। अब त्यसमा यी नेताको खाँचो छैन कि राजाको खाँचो छ?
हो, अब फेरि सही कुरा भन्नुभयो, भोलि यस्तै हो भने हामीलाई नेता चाहिँदैन।
देशमा राजाको खाँचो छ। हामीले जसरी राजा फाल्यौँ त्यसरी राजा ल्याउनु पर्छ। ज्ञानै पनि हत्यारो होइन, तपाईँले यो कुरो बुझ्नुहोस्।
जसरी अहिले रविलाई फसाइयो त्यसरी यहाँ राजा फाल्ने अवस्था परेको, नेतालाई राजा फाल्न परेको, दरबारमा घटना परेको, ए ज्ञानले फालेको भनेर उनीहरूले ताली लगाइदिए जनता हो भने सबै यस्तै घटना परे छन्।
आउनुहोस्
त्यसो रबी निर्दोषलाई नि दोषमा बारे छन्।
जसले एउटा महिलाहरूको उद्धार गरेछ, विदेशमा बेचिएका चेलीहरूको उद्धार गरेको छ, जसले जनताको आफ्नो कार्यक्रम मार्फत जनतालाई उद्धार गर्छ, उसैको चाहिँ यति हुने। अनि यसले हामी सोझा साझा जनताहरू चाहिँ पऱ्यौँ भने हामीले कहाँ गएर न्याय पाइन्छ? यो सरकारले न्याय गर्दैन भन्ने कुरो त निर्मला हत्याकाण्डबाटै थाहा छ नि। यो सरकारले न्याय गर्छ भन्ने कुरा त हामीले कसरी विश्वास लिन सकिन्छ र? खोइ निर्मलाले हत्या न्याय पाएकी छन् अहिलेसम्म? यो देशका राजनीतिक दलहरू कहाँ लुकेर बसेका छन् होइन?
गृहमन्त्रीले भन्नुहुन्छ यस्ता बलात्कारका केसहरू त घटिरहन्छन्, बलात्कार भइरहन्छन्,
अनि यही जनताको एक एक थोपा रगत खाएर चाहिँ भोट लिएर जित्ने, अनि आज चाहिँ जनता बाटोमा रोएर हिँडेको छ, कराएको हिँडेको छ, चिम्माएर बस्ने।
मान्छेको नाम हुन्छ कि हुँदैन होइन भन्नु नि तपाईँहरू सबैजना, मान्छेको नाम हुन्छ नि त, त्यो होटलवालालाई थाहा हुन्छ नि त सबै कुरा, को मान्छे बस्यो के गर्यो सबैको एड्रेस धरी सबै हुन्छ नि त।
अब भाइ सुन्नु न, एउटा
तर उसलाई चाहिँ छुपाएर राखिएको छ, तर उसलाई पैसा दिएको छ, त्यही भएर त्यसले भन्न सकेको होइन।
हत्यारा सरकार मुर्दाबाद
अनि के भयो भनेदेखि नबनाइ भनेर ऊ पैसामा बिकेको छ, त्यसलाई पनि त ल्याउन पर्छ नि त, हो कि होइन साथीहरू भन्नु त?
हो नि। अनि
किन ल्याउन नसकेको? रबी लामिछाने जस्तो निर्दोष मान्छेलाई लगेर फसाइएको छ र दोषीलाई चाहिँ छोडिएको छ। यो कस्तो कानुनी हो यो? किन चुप लाएर बस्नुहुन्छ सबैजना तपाईँहरू भन्नु त? उहाँ सबैजना नेता देखाउनु त कति हुन्छ, हामीले सबैजनालाई सम्मान गरेका थियौँ, तर हामी निर्दोष हाम्रो लागि बोल्ने एउटा रबी दाई हुनुहुन्थ्यो, रबी दाईले नै लगेर राखेपछि सही मान्छेलाई लगेर राख्ने अनि दोषीलाई चाहिँ छोडिदिने, खुल्याम छोडिदिएर दुईजना दुई पक्षमै ल्याएर यहाँ कुरा गर्न लाग्ने अन्त उहाँले आफैले सब एक एक पत्ता लाग्नुहुन्छ के के गरेको खुल्याम भन्नुहुन्छ, म गरेको भए उहाँले नै भन्नुहुन्छ कि, किन भन्दा मैले गल्ती गरेको रहेछु भने म अब यो मिडियामा आउने छैन भनेर त भन्नुभएको छ त दाइले, हो कि होइन भन्नु न?
रवि सहित तिनजनाले चाहिँ न्याय पाउनुपर्छ। रविको छैन।
उहाँले गर्न सक्ने खुबी छ नि त उहाँबाट। तर यहाँ के भइरहेको भने भित्रबाट षड्यन्त्र भएर उहाँलाई कसरी फसाउने के गर्ने भन्ने कुरा उहाँ गरिरहनु भयो क्या। हामी जनता अहिले
मिडियाले पनि अलिकति चासो देखाएर रबी लामिछानेले जसो गरेर चाहिँ उहाँले पत्रकारिता गरेर उहाँले चाहिँ पर्दाफास गर्नुहुन्थ्यो, त्यस्तै गरेर पत्रकारिता उसले पनि गर्न पर्यो क्या।
गर्नुपर्छ। म अहिले त्यहाँ जाँदाखेरि क्या हाम्रो मेरो घर यहाँ जगतपुर जगतपुरबाट म आएको
अरू पत्रकारिता
चितवनका पत्रकार पनि अलिकति लाज मर्नु होला है, अहिले गर्न सतर्क हुनु जरुरी भने
कसरी हामीले भाडा दिएर कसरी के गरेर आएको होइन हामी। तर के अरे किन भन्दा रबी दाईको लागि रबी टिभीमा हेर्दाखेरि के अरे सिधा जनतासँगको कुरामा सबै राम्रो काम सुनेर आएको हो क्या हामी।
होइन,
अनि उहाँलाई हिजो लट्ठी हान्यो, हामीलाई किन हानिन्छ लट्ठी? त्यो पुलिस दाजुभाइको दिदीबहिनी छैनन्, हामी रबी दाईको पक्षमा होइन। ऊ दोषीलाई चाहिँ अन्त कारवाही गरोस् न त, किन गर्दैन त नि? तर दोषीलाई चाहिँ छोड्ने अनि हामीलाई लट्ठीले हान्ने, हामी के तिनीहरू पुलिसलाई हेर्न आएको र हामी रबी दाईको के अरे रिहा गर, रबी दाईलाई छोड भनेर भन्न आएको नि त, किन हामीलाई के अरे लट्ठीले हान्ने? अहिले त्यहाँ कतिजना त्यो चौतारा बस्दाखेरि गिरगिरी बनाएर हिजो मलाई यहाँ पिट्यो, मलाई पुलिस देखेर एकदम रिस उठेर आयो क्या। तिनीहरूका त दाजुभाइ छन् नि त, हो कि भन्नु नि? हिजो पिटेको अहिले पनि गिरगिरी बनाएर अहिले यहीँ पिटिरहेको के त्यस्तो हो?
अस्ति हामीलाई यी हेर्नु न, यी डाम यहाँ अस्ति हानेको डाम हो यो, यी
हेर्नुहोस् न यहाँ
आएको र हामी तिनीहरूलाई हामीले हेर्न आएको होइन नि त, हामी त रविको लाइन रिहा गर, रिहा छोड्दे, के दोषीलाई कारवाही गर, निर्दोषीलाई नराख।
टाउकै फुटे यहाँ। यो पुलिस प्रशासनको एकदमै लापरवाही भएको यहाँ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ है, अकस्मात एकैचोटि लाठीचार्ज गर्यो, टाउकामा पाए टाउकामा, आइमै मान्छेलाई शुद्ध छोडे होइन कि, आइमैहरू नारीहरूलाई बच्चाहरूलाई
किन बुढा
पत्रकार समेतलाई छोडेको छैन।
हस्पिटलमा औषधि लिन जाने मान्छेलाई शुद्ध हानेको छ, तानी तानी हाने।
पत्रकारलाई किन हिर्काउने?
यो त पुलिसहरूको ज्यास्ती हो नि त।
पत्रकारले त के अरे खिच्न पाउनु पऱ्यो नि त, के भएछ
अस्ति क्यामेरै खोसियो पत्रकारको,
क्यामेरा फुटाल्न थालिदियो,
कस्तो भयो भन्दा कहाँ कहाँ देशका कुना कुना विदेशमा के अरे पठाउनु पऱ्यो नि त, किन पत्रकारको क्यामेरा खोसिने? त्यस्तो त्यही हो पुलिसको नियम, त्यही हो।
यो त लास्टै लापरवाही भयो नि त।
के अरे पुलिस हाम्रो साथीहरू जनताको साथी पनि हुन्छ, त्यस्तो पनि के निर्देश आयो भन्नु त?
होइन, अब म्याद थप्ने कुरो छ
त्यो त यो असह्य भएको हो,
अरे, अब
अब म्याद स्याद थप्ने होइन, अब आन्दोलन गर्ने हो।
माथिबाट यहाँसम्म असह्य भएको छ। कसरी हुन्छ? रविलाई रिहा गर्नै पर्छ, आज जसरी नै गर्नै पर्छ। 5 दिनको थपेको, अब यहाँ 5 दिनबाट बढी भयो भने यहाँ जनता जति कहाँ कहाँबाट को कति ठाउँबाट कुन देशबाट निस्किन्छन्, सबैजना जुलुस गरेर आउनुहुन्छ, सबैजना साथीहरू। हामी यहाँ त्यसै रहरले बिना फक्कै आएको होइन नि हामी, हो त सबैजना भन्नु,
एउटा निर्दोष मान्छेलाई फसाएको हो कि यो, एउटा निर्दोष मान्छेलाई फसाएको हो।
त्यसै रहरले आएको होइन हामी, निर्दोषलाई फसाएको भएर के अरे कसरी रिहा गर्ने भनेर आएको। होटलवालालाई निकाल्दै ननिकाल्ने, त्यहाँ बगाइरसित छ के त्यो।
अर्को कुरो, हामी शान्तिपूर्वक सुन्नु न, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएका थियौँ। हामी पनि त हतियार बोकेर आउन सक्थ्यौँ नि। हामीले त्यो जनताले त्यो किन गर्छ? शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै अब आएर लाठीचार्ज गर्ने त कुरो भएन नि।
घेर्न पर्ने हो कि त्यहाँ गएर घेर्नु? घेरेर होटेलवालालाई चाहिँ त्यसलाई चाहिँ
हामीले पनि त हतियार उठाउन सक्थ्यौँ।
हामीलाई यहाँ राजनीति साजनीति केही पनि छैन हामीलाई, किन भन्दा हामी असहाय दुःख पाउने गरिब दिन दुखी जनताको लागि रविले बोलेका छन् दुई शब्द भएन र हामी आएका, हामी राजनीतिमा केही हुनेवाला छैन।
हामीलाई पिटेर हात सुनाइदिने, टाउको फोडिदिने त्यो त भएन नि।
मलाई परे पनि कसैले गर्नेवाला छैन, नेताले गर्दैन, आफ्ना भाइ छोराछोरी पऱ्यो भने गर्छ। हामी जनतालाई कसैले राजनीतिवालाले गर्नेवाला छैन के, किन भन्दा यहाँ भगवान् भएर भोलि
रवि अहिले जनताका चाहिँ भगवान भएर जन्मिरहेका मान्छे हुन् कि एक व्यक्ति। हेर्नुहोस्, पत्रकारहरूले नै एउटा चाहिँ के लिनुपर्छ भन्दाखेरि उहाँको बारेमा जस्तो तरिकाले उहाँले चाहिँ निरीक्षण गरेर चाहिँ पत्र निर्मला पन्तको बारेमा देख्नुभयो, 24 घन्टा खटेर उहाँले चाहिँ के गर्नुभएको थियो।
कति गर्नुभयो
आज चाहिँ पत्रकारहरूले त्यो चाहिँ निभाएर आज चाहिँ उहाँको बारेमा पनि छानबिन राम्रो तरिकाले गरिदिनुपर्छ कि पत्रकारहरूले पनि।
पत्रकार साथीहरूलाई के अरे मिडियामा ल्याउनको लागि किन पत्रकारको त्यो क्यामेरा खोज्ने अधिकार छ त?
हजुर,
छैन नि त। त्यो सोझा 80 वर्षको बुढी आमालाई हिर्काएर अनि भित्र लाने के
80 वर्षको आमालाई हिर्काउनेले भोलि बिहान रविलाई जेलभित्र सुरक्षित राख्छन् भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? ल भन्नु तपाईँहरूले, केही ग्यारेन्टी छैन।
छैन, केही ग्यारेन्टी छैन। त्यसपछि हामीलाई यहाँ
वीरेन्द्र, राजा वीरेन्द्रलाई मारे षड्यन्त्र, खोइ आज त केही पत्ता लाग।
निर्भय
भोलि बिहान रवि लामिछानेलाई पनि त्यसरी नै शोषण गर्दैलान् अरे। 2-4 दिनमा जनताहरू आफ्नो आफ्नो घर घर गएर सुत्छन्, त्यहाँबाट त्यत्तिकै हराउँछ यो केस।
हराउँछ। अनि हामीलाई के भन्नु न,
उता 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 राख्नु न क्यामेरा, उता लिएर उता राख्नु।
त्यही भएर यो छोड्नुहुन्न।
बोल्नु त भाइ, बोल्नु, दुईवटा शब्द बोल्नु, बोल्नु
निर्मलाको पन्तको हत्या भएर अहिलेसम्म के अरे छानबिन हुन सकेको छैन।
बोल्नु, आउनु आउनु,
त्यस्तै
बोल्नु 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 भाइ, बोल्नु बोल्नु न, के भयो यार?
बोल न, बोल, के बोल्न के डराउनु?
बोल्नु के?